जोडले नमस्कार सम्पूर्णमा, हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि आज चाहिँ म कहाँ हिँडेको भन्ने कुरा त हजुरले थाहा नै पाइसक्नुभयो होला मेरो थम्बनेल देखेर। आज चाहिँ म पोखरा जाँदैछु आमालाई लिएर, सासु आमालाई लिएर। अनि आज यहाँ हेर्नु न प्याकिङ यहाँ छ, एउटा झोला चाहिँ तल गइसक्यो। अनि सासु आमा र म चाहिँ यसो 4-5 दिनको लागि जान लाग्छौँ साथीहरू। अब म बाटोको अनि वहाँ गएर पुगेपछि अनि त्यो सबै हजुरहरूलाई देखाउने छु है त। हामी चाहिँ यता छौँ साथीहरू, यहाँ फुपू, यहाँ म कुरिरहेछौँ। 8:20 को रहेछ, अनि अन टाइममै देखाएको छ। आज त खै आकाश पनि खुल्लै छ के अरे, टाइममै उडाउला के अरे होइन साथीहरू। हामी चाहिँ बल्ल अब यहाँ बसमा बस्छौँ साथीहरू। पुगेर जानुपर्छ। अब प्लेनमा बस्यौँ साथीहरू। अब चाहिँ उड्छ होला अलिकति, कति घन्टा, आधा घन्टा 40 मिनट जति ढिलो भयो।
बाहिर त हुन चाहिँ के भयो?
यहाँ चाहिँ भिडियो गर्न चाहिँ दिन्न कि, त्यही पनि लुकी लुकी गराएको छु मैले चाहिँ। अब चाहिँ हामी पोखरा ल्यान्ड हुन लाग्यो साथीहरू। हामी चाहिँ ल्यान्ड भयौँ। अब चाहिँ ऊ अब माथि माथि कस्तो हिमाल देखिन्थ्यो कि आज त नदेखिने रहेछ। यो चाहिँ ल्यान्ड भयौँ अहिले। हामी चाहिँ अब पोखरा पुग्यौँ साथीहरू, हेर्नुहोस्। अब चाहिँ ल्यान्ड भयौँ। अब चाहिँ हामी जाँदैछौँ घर। ल जाऊँ। हामी चाहिँ अब पुग्यौँ, ल्यान्ड भयो। अनि चाहिँ हामी चाहिँ आएको यही बौद्ध एयर यसमा हो। ढिलो भयो, 8:20 को फ्लाइट थियो, तर 10 मिनट भनेर उडाउन चाहिँ 9:15मा बल्ल उडायो। यहाँ पनि यस्तो काठमाडौँ जस्तै रहेछ, पुरै तुवालो लगाएर। यहाँबाट कस्तो हिमाल राम्रो देख्थ्यो, आज त हिमालै नदेखिने रहेछ। यहाँबाट हामी चाहिँ अब यहाँबाट निस्किने। आमा र म, फुपू र म यहाँबाट चाहिँ अब हामी बाहिर निस्किने हो। यसरी राम्रो छ है, सफा छ यहाँ पनि। नयाँ एयरपोर्ट हो कि पोखराको, त्यही भएर राम्रो छ।
है।
के अरे यसको नाम म त बिर्स्यो।
कोबी कोबी माइजूले कोबी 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 भन्नुहुन्छ माइजूले, कोबी कोबी भन्नु,
कोबी, कोबी, कोबी। अझै अझै खुट्टा यहीँ गरेको, यहीँ भएर कोबी आइज।
कोबी आइज।
ल साथीहरू, हामी चाहिँ अब आइपुग्यौँ पोखरा नानीको घर।
आमालाई आउनु देऊ न, आमालाई यता, आमालाई आउनु देऊ यता, यता आउनु,
यहाँ कोबी छ के, कोबी, कोबी आइज नि त, आइज आइज, आऊ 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 कोबी आऊ, हात देऊ नि त मलाई, ल हात देऊ, हात देऊ, हात देऊ कोबी, आएको आएको, आहा आहा आहा।
है। जाउले माइजूले केही गर्नुहुन्न, माइजूले माया गर्नुहुन्छ। आदेऊ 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 माइजूले आदेऊ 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 आएको पनि आदेऊ माइजूले आदेऊ। ज्ञानी भइजाऊ।
यो कोबी हो कि हाम्रो कोबी?
उठ,
डराएको,
नयाँ मान्छे देखेर डर,
नयाँ मान्छे देखेर डर,
किन करायो? कराएको हो?
भेटमा कोही आयो भने त।
नयाँ मान्छे देख्यो नि।
त्यो मम्मीले नकरा भनेन। बाबा खै तिम्रो?
आज चाहिँ दिनभरि रेस्ट गरियो साथीहरू, पोखरा काठमाडौँबाट आएर। अहिले चाहिँ म पोखरामा छु। अघि नै हजुरलाई भनिसकेको थिएँ मैले चाहिँ एयरपोर्ट ल्यान्ड भएर। अनि अब चाहिँ म चाहिँ यहाँ के बनाउँदैछु भने बङ्गुरको मासु र मुला मिसाएर बनाउँदैछु। अनि अहिले साँझ चाहिँ म अहिले यसो इभिनिङ वाक गर्नु जान्छु, त्यतिखेर यहाँको अलिअलि भिडियो पनि खिचेर राख्छु, अलिअलि यहाँको अलिअलि भिडियो पनि राख्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो? अनि मेरो भिडियो चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला है साथीहरू। अनि लाइक सेयर अनि कमेन्ट पनि गरिदिनु होला। चाहिँ बङ्गुर पाक्दैछ है साथीहरू, बङ्गुर र मुला मिसाएर, बङ्गुर र मुलाको कम्बिनेसन कस्तो लाग्छ। आइज
माइजूले तँलाई के दिन्छु भन्नु, मासु बसाएको छ अरे, जा माइजूले मासु दिनुहुन्छ,
यहाँ मासु मासु बसायो होला मेरो हात। बस बस पहिला, ल हात दे नि त, हात दे, ल गुड, खै हात दे,
मासु दिनु।
कस्तो बस्छ नि
हात दे न।
माइजूले गाली गर्छ भनेर यस्तो गर्छ कि, गाली गर्छ भनेर,
होइन मातेको यसलाई अघि गाली गरिदिएको गाइस, हेर्नु न यहाँ छपक्क बसेछ।
कुरा बुझ्ने रहेछ क्या सानोले।
गाली गर्छ, जो गाली गर्यो भने त्यस्तो गर्छ क्या फेरि।
अलि साह्रो बोल्नु भने त त्यो बेला व्याप्तै भयो नि।
तँलाई
डराएको क्या हजुरसँग।
मसँग डराएकोस्, मैले केही पनि गर्दिनँ कि, तर दुःख दिन्छस् मम्मीले, त्यही भएर हो के।
त्यही योभन्दा अनि अझै कुकुर त यत्रो यो चुलो लामो भयो कटौलीदेखि नि झप्लेङ त कब यहाँ
कहिले होला मेरो कान्छीलाई, कान्छुलाई। माइजूसँग जाउँ, माइजूले मासु दिनुहुन्छ, मलाई मासु दिनु है भन जाऊ,
आऊ आऊ।
टाढो हुँदै हिँड्दै गर्दै त्यहाँ बाजु साथीले।
जाऊ जाऊ।
ल यहाँ मेरो बङ्गुर चाहिँ पाक्यो साथीहरू, हेर्नुहोस् त। आहा कस्तो मिठो देखियो। को कोलाई मनपर्छ यो च्वाचे, आउनुहोस् है खान। यति राम्रो बाटो बनाएछ अहिले त, सलल भएछ, कस्तो राम्रो देखेको अहिले त।
अनि अलि माथि निस्किन्छ, त्यो तल्लो चोकबाट गयो भने तल त्यही पहेँलो पुल त्यो चोक
ए खुट्टा तान्न नि हुन्छ भनेर निस्केको। यहाँ हेर्न साथीहरू, नानीले चप्पलमा हिँडेछ फुटुङ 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 गरेर।
यहीँबाट यसो घुम्ने, केही चटपट खाएर फर्किन्छ। के यहाँबाट खोलिदिनु
अघि यहीँबाट तलबाट निकालेको थियो कि अघि हामीलाई। डर नानी यो।
विशाल बजार तल तल नचढेर आएको विशाल बजार
ए विशाल बजार। ए हामी चाहिँ यहाँ विशाल बजारमा छौँ साथीहरू अहिले चाहिँ। यहाँ हेर्नु, ए सबै यहाँहरू हेर्नु न, विशाल बजारहरू यहाँ चाहिँ।
लाइनै त्यही
यहाँ चाहिँ सबै लुङ्गी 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 टी सर्टहरू, सिङ्गापुरे सपहरू रहेछ है साथीहरू। जस्तो मजाको रहेछ। हामी चाहिँ विशाल बजार।
पाउँछ ब्यागमा।
हामी चाहिँ यहाँ विशाल बजार डुल्दैछौँ साथीहरू।
भित्र मलाई केही दिन्छु आज मेरो काम बन्द।
घरकै हेर्छ बाबु, कस्तो रमाइलो हो यहाँ चाहिँ। यसरी हामी चाहिँ हिँड्दैछौँ साथीहरू। रातिको भिजन हेर्नु त यहाँ, राति पोखराको रातिको सिन। यो मिनी मार्ट भनेको यही हो। हामी चाहिँ यसरी हिँडिरहेछौँ। पोखरा नानीको घर नजिकै हो यो चाहिँ।
बाटो बाटो हावा खाँदै
आधा बाटोमा हामी चाहिँ हावा खाँदै हिँडिरहेका छौँ साथीहरू।
चप्पल लगाएर माथिल्लो चोकबाट बजार
चप्पल लाएर फेटेक फेटेक गर्दै हिँड्दै बजार पुगेर चप्पलमै अनि यहाँ चाहिँ हामी यसरी हिँडिरहेछौँ। ल हेर्नुहोस्, आजको भिडियो त हजुरलाई कस्तो लाग्यो साथीहरू? मेरो भिडियो चाहिँ मन पर्यो भने लाइक, सेयर अनि कमेन्ट पनि गरिदिनु होला। अनि अब चाहिँ अर्को भिडियोमा भेटौँला हामी है त। Bye bye.